साथीहरू, यति बेला केशरी सिरियलको भाग भने निकै नै रोचक र डरलाग्दो अवस्थामा आएर भने सकिएको छ। यताबाट बसन्त भने सिर्जनालाई र सिर्जनाको पेटमा भएको बच्चालाई भेट्नको लागि कसैलाई केही पनि खबर नगरिकन मामाले बोलाए पछाडि उनी सिर्जनालाई भेट्न भने गएका थिए। उता सिर्जना पनि घरबाट भने बसन्तलाई नै भेट्न भनेर आउँदै थिइन्, तर बाटोमा नै सिर्जनामाथि इन्द्रले भने आक्रमण गरेर सिर्जनाको पेटमा भने हानेको छ र सिर्जनाको पेटमा हानिसके पछाडि यति बेला सिर्जना भने बिहोस भएकी छिन्। अब सिर्जना र सिर्जनाको पेटमा भएको बच्चालाई के भयो होला त्यो सबै विषयमा भने यस भिडियोमा म छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू पनि सिर्जनाको पेटमा भएको बच्चा केही पनि हुनु हुँदैन र बसन्तको र सिर्जनाको अब आउने भागमा भेट हुनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सिर्जना र बसन्त भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनेछ त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। सिर्जनाको पेटमा मेरो बच्चा छ भन्ने कुरा यति बेला बसन्तले चाल पाएसँगै बसन्त भने एकदमै धेरै चकित परिरहेका थिए र सिर्जनालाई भेट्नको लागि भनेर उनी आफ्नो मामाको सल्लाह अनुसार मामाले बोलाए पछाडि उनी मामा घर भने पुगेका थिए र मामा घर पुगिसके पछाडि आफ्नो फोन भने घरमै छोडेका थिए। त्यस पछाडि घरमा पनि कसैलाई केही पनि नभनिकन भने उनी घरबाट भने आएका थिए। मामाकै सल्लाह अनुसार उनी मामा घरमा भने आएका थिए र मामाकै फोन लिएर गएर भने सिर्जनालाई भेट्न भनेर हिँडेका थिए। सिर्जना पनि उताबाट घरमा आफ्नो बुबालाई भनेर भने बसन्तलाई भेट्न भनेर आउँदै थिइन्, तर बाटोमा आउँदा आउँदै उनीमाथि भने आक्रमण भएको छ। इन्द्रले सिर्जनाको पेटमा भएको बच्चा म जसरी पनि गिराएरै छोड्छु भन्ने कसम भनेको आएको थियो। त्यसै कारणले गर्दाखेरि इन्द्रले नै सिर्जनामाथि भने आक्रमण गरेको हो। इन्द्रले सिर्जनामाथि आक्रमण गर्दाखेरि बाँसको प्रयोग गरेको थियो र सिर्जनाको पेटमा भने हानेको थियो र सिर्जना भने यति बेला बिहोस भएकी छिन् र सिर्जना बिहोस भए पछाडि इन्द्रे भने यति बेला त्यहाँबाट भागिसकेको छ र इन्द्रे भने यति बेला एकदमै धेरै खुसी भइरहेको छ कि मैले सिर्जनाको पेटमा भएको बच्चा गिराउन सफल भयो भनेर। तर मलाई जहाँसम्म लाग्छ सिर्जनाको पेटमा भएको बच्चालाई अलिअलि असर गरे पनि त्यस्तो केही पनि भएको छैन। साथीहरू, सिर्जना र सिर्जनाको पेटमा भएको बच्चा सुरक्षित हुनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सिर्जना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, अब आउने एपिसोडमा भने बसन्तको र सिर्जनाको भेट हुन्छ कि हुँदैन त्यो कुरा भने अब छलफल गरौँ। मलाई जहाँसम्म लाग्छ सिर्जनाको बाटो कुरेर भने बसन्त पर्खिरहेका छन् र सिर्जना किन ढिलो आई भनेर पक्कै पनि बसन्त भने अब सिर्जनालाई खोज्दै आउँदाखेरि सिर्जना बेहोस भएको अवस्थामा भेटे पछाडि उनले अस्पताल भने लिएर जानेवाला छन् र सिर्जनाको पेटमा भएको बच्चा पनि पक्कै पनि मलाई लाग्छ केही पनि भएको छैन। र अब आउने एपिसोडमा बसन्तको र सिर्जनाको भने भेट हुनेवाला छ र अब दुवैजना मिलेर भने पक्कै पनि इन्द्रलाई भने कारबाही भने गर्नेवाला छन्। साथीहरू, बसन्त र सिर्जना मिलेर अब इन्द्रलाई जेल पठाउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र सिर्जना भनेर लेख्ने चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गर्नुहोला। बाँकी कुराकानी भने हामी अर्को भिडियोमा पक्कै पनि गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।